गुड मर्निङ साथीहरू, म चाहिँ नाइट ड्युटी सकेर आएर एकछिन रेस्ट गरेर उठेको साथीहरू। अनि त्यस पछाडि मैले चाहिँ भिडियो बनाउने निर्णय गरेर भिडियो बनाउँदैछु। मलाई यति धेरै थकाइ लागेको जस्तो एकदमै टायर्ड फिल भइरहेको थियो क्या साथीहरू मलाई, किनभने दिनभरि ड्युटी, रातिको पनि कहिलेकाहीँ नाइट ड्युटी पनि गर्छु क्या साथीहरू। त्यही भएर नाइट ड्युटीको थकान पछाडि आएर रुममा एकछिन रेस्ट गरेर म चाहिँ भिडियो बनाएको। अनि मेरो चाहिँ बिहानको यो ब्रेकफास्टहरू खाएको मात्रै मैले चाहिँ भिडियो बनाएँ। अनि आएर म रेस्ट गरेँ अनि ब्रसहरू गरेँ साथीहरू। तपाईँहरू के गर्नुहुन्छ अहिले? नेपालमा त धेरै भइसक्यो होला, 3-4 घन्टाकै अहिले त डिफ्रेन्स छ नेपाल र यहाँको टाइम त। झन् पहिला 3 घन्टा 2 घन्टा 45 मिनटको थियो भने अहिले लगभग 3 घन्टा 45 मिनट जतिकै डिफ्रेन्स छ अहिले त होइन। अहिले पनि म कफी खाँदै भोइस ओभर गरिरहेको छु। मलाई त्यो पुरै थकित जस्तो महसुस भयो थियो साथीहरू। म चाहिँ कफीको सहारा चाहिँ किन लिन्छु भने ड्युटी गर्दाखेरि पुरा निन्द्रा लाग्छ नि त, जब रुममा हुन्छ निन्द्रा लाग्दैन, जब ड्युटी गयो आँखा बन्द हुन्छ, पुरै के भन्नु आँखै खोल्नु नसकेको जस्तो हुन्छ। कहिलेकाहीँ त्यति धेरै मलाई गाह्रो हुन्छ नि साथीहरू, त्यही भएर म चाहिँ कफी अहिले चाहिँ खान थालेको छु। नभए म कफीहरू चियाहरू हतपत खाँदिनँ, यो कोल्ड ड्रिङ्कहरू पनि कहिलेकाहीँ खान्छु धेरै प्यास लागेको नभए धेरै म केही पनि त्यस्तो लत लाउँदिनँ। मेरो लाइफमा चाहिँ मैले केही कुराको लत लाग्यो मलाई यो कुरा चाहिँ मलाई नभई हुँदैन भन्ने चाहिँ मलाई चाहिँ हुँदैन। तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ? तपाईँहरूलाई चाहिँ चिया खाने भने टाउको दुख्छ यो हुन्छ भन्नुहुन्छ, तर मलाई चाहिँ केही कुराको लत लाग्दैन कि साथीहरू। अनि त्यस्तै हो होइन, कतिलाई लाग्छ कतिलाई लाग्दैन, सबै एउटै मान्छे हुँदैन नि त। अब मै जस्तो सबै हुनुपर्छ भन्ने पनि हुँदैन नि त होइन। तर म चाहिँ केही कुरा पनि मलाई लत लाग्दैन। अनि मैले चाहिँ उठेर यताउता कफीहरू बनाएर खाएँ साथीहरू, अनि मेरो ब्रेकफास्टहरू बनाएर खाएँ। कहिलेकाहीँ नखाइकन पनि जान्छु कि ड्युटीमा चाहिँ, कहिलेकाहीँ केही खान मन लाग्दैन। अनि आज चाहिँ मैले ब्रेड अनि क्रिम चिज लाएँ अनि हनी अनि ब्लुबेरी लाएर खाएँ अनि कफी खाएँ साथीहरू। त्यही हो, तपाईँहरूले के खानुभयो, आफ्नो हेल्थको केयर गर्नुहोला। यस्तै हो, विदेशमा आइसकेपछि केयर त गरिन्छ, तर पनि अब यस्तो हुन्छ, थकित महसुस हुन्छ, घरको याद आएको होइन, त्यही माथि अनि नाइट ड्युटी पनि, अनि दिनमा पनि गाह्रो गाह्रै पर्छ, बिहान अलिकति रेस्ट हुन्छ, त्यही हो साथीहरू। अनि मेरो चाहिँ यति धेरै मैले चाहिँ आफूले आफूलाई नै मैले चाहिँ स्ट्रगल गरिरहेको छु जस्तो लाग्छ, किनभने नाइट पनि कहिलेकाहीँ गर्छु, डेमा पनि गर्छु, अनि भिडियोलाई पनि मैले टाइम दिइरहेको हुन्छु, अझै राम्रो बेस्ट बनाउने कोसिसहरू गरिरहेको हुन्छु भिडियोहरू साथीहरू। म चाहिँ मजाले टाइम दिन पाउँदिनँ भिडियोमा, किनभने ड्युटी जानु परिहाल्छ, यति हतार हतारमा कुद्नु पर्छ नि। यहाँ आएपछि थाहा हुन्छ, तपाईँहरू नेपालमा हुँदाखेरि भिसा लागेन भनेर यति धेरै निराश हुनुहुन्छ नि, तर त्यो कहिले पनि नसोच्नु, आरामले मस्तसँगले रमाइलोसँगले घुम्नु नेपालमा अनि मात्रै आउनु होला। किनभने यहाँ आएपछि लास्टै गाह्रो हुने, कति धेरै घरको याद आउँछ, कहिले घर जानु कहिले घर जानु जस्तो फिल हुन्छ मलाई। अहिले यहाँको अब 2 वर्ष बसेर अब घर जाने भनेर सोच्दैछु, के हुन्छ होइन, कहिले घर जानु जस्तो मात्रै फिल हुन्छ कि साथीहरू यहाँ आएपछि। अब सबै कुराहरूबाट राम्रो हुँदै हुँदा पनि अब कस्तो हुन्छ भने घरको याद आउने, फ्यामिलीको याद आउने, झन् गाली गऱ्यो भने त झन् साउले गाली गऱ्यो भने त झन् पुरै कहिले घर जाऊँ अहिले नै हिँडिहालौँ जस्तो फिल हुन्छ। तर पनि thank God होइन, हाम्रो चाहिँ राम्रै छ, त्यति धेरै नराम्रो छैन। कहिलेकाहीँ आफूले मिस्टेक गर्दा त त्यही हो, त्यस्तो गाली चाहिँ गर्दैनन्, तर सम्झाउने ओर्ने गर्छन् कहिलेकाहीँ। तर हामीले चाहिँ 100मा 100 बेस्ट दिने कोसिस गरिरहेको हुन्छौँ र उनीहरूले पनि बेस्ट नै हामीलाई दिइरहेको हुन्छ साथीहरू। यति धेरै तर नि राम्रो गर्दाखेरि नि यति धेरै घरको याद आउँदो रहेछ हौ साथीहरू, कहिले घर जानु जस्तो मात्र हुन्छ मलाई त, कहिले यहाँ सकिन्छ र घर जानु जस्तो हुन्छ साथीहरू। तर पनि मेरो चाहिँ अब घर गए पनि म चाहिँ सधैँभरको लागि घर चाहिँ जाँदिनँ होला, केही समयको लागि मात्रै होला भन्छु है साथीहरू। यो चाहिँ मेरो अहिलेको सोचाइ हो, अब भोलिको दिनमा मेरो दिमागमा कस्तो खालको थट्सहरू आउँछ थाहा छैन होइन। अनि यहाँनिर म चाहिँ त्यो 3वटा पो लाएछु त, ला हो यादै गरेको थिइनँ म त, त्यो 3वटा ब्लुबेरी लाएछु, तर लास्टमा मैले एउटा थपेर पनि खाएको थिएँ कि साथीहरू। म चाहिँ यस्तै राम्रो राम्रो भिडियो बनाउन मन लाग्छ कि, अनि अनि राम्रो राम्रो भिडियोहरू बनाएर हाल्न मन लाग्छ। अनि आफ्नो कति धेरै म केयर गर्न खोज्छु कि साथीहरू। यहाँ आएर म चाहिँ अब धेरै जङ्क फुडहरू खाँदिनँ होइन, अनि अलिकति हेल्दी कुरा नै खाउँ जस्तो लाग्छ, किनभने यहाँ काम त्यस्तै काम गर्नुपर्छ। अनि त्यही माथि अनहेल्दी कुराहरू खायो भने झन् आफूलाई गाह्रो हुन्छ नि त। त्यही भएर के साथीहरू, हेल्दी कुरा खानु, हेल्दी भएर बस्नु, त्यही भन्न चाहन्छु। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much साथीहरू।